माथितिर यतातिर कता चाहिँ रहेछ भएको। उ यहाँ रहेछ, यहाँ उ त्यहाँ रहेछ एम्बुलेन्स एउटा। एम्बुलेन्स उहाँ छ उ माथि। पुलिसको गाडी। पुलिसले फर्केर आएको।
बाटोमा माथि जान दिँदैन के।
कस्तो खोजमा झरेछ नि। ऊ त्यहाँबाट खोजमा फ्यार झरेछ क्या त्यहाँ। यहाँनिर चाहिँ झरेको रहेछ क्या, त्यस्तो खोज रहेछ नि। कुन ढिस्कामा यतापट्टि ठोकेर त्यहाँ झरेछ क्या हो।
अनि खै प्लेन त
प्लेन त केही पनि दिँदैन खै त्यहाँ।
यति छिटो त के उठायो होला प्लेन? ठोकेर तल खसेको त्यो।
नि।
अँ।
देख्ने त्यति मात्रै हो ल।
सब डल्लो परेर।
प्लेनै डल्लो परेको।
पुरै डल्लो पऱ्यो।
अँ।
मान्छे एउटै जान्दैछैन उता।
अँ, उ त्यो कालो त्यो डोजरको छेउको त्यति मात्रै देखिने माथिबाट।
त्यही डल्लो मात्र।
मान्छे त के बच्यो होला है?
मान्छे त बचेन होला।
हजुर, 13जना। पाइलट सकुशल।
हो र, अगाडिको चाहिँ जलेन। अँ।
यो हो सर, यो डल्लो भएको।
यो त सफा भयो।
कचाकुचु भइसक्यो, केही पनि बाँकी छैन त्यो त।
कचाकुचु भएछ।
मेरोबाट त ब्लर यो भने होइन त।
अनि अँ, हो, के पनि बाँकी छैन त है।
मानवीय क्षति त भएन क्यारे, होइन?
माथिबाट देखिन्छ होला नि त। मानवीय क्षति त कति 13जना अघि भनिरहेको थियो अरे।
13जना चाहिँ मरिसक्यो भने।
अँ, खै भन्दै थियो अघि।
मरिसक्यो हो र? पाइलट चाहिँ घाइते अब त्यस्तो मात्र सुनेको थिएँ त मैले।
ए, तिमीलाई मैले देखाएको थिएँ नि अघि, उयो हो।
टिआइएममा के, त्रिभुवन एयरपोर्टमा।
देखिँदैन उयो मान्छे होला।
कति?
ए, त्यही हो। ए।
मान्छे चाहिँ सबै सफा भएको।
ए प्लेनको हालत त्यो छ, मान्छे के भयो?
ठ्याक्कै कतिखेर भयो रहेछ?
11:25 है कति भयो जस्तो लाग्यो।
होइन, निकै माथिदेखि नै झरेको हो कि
रनवेबाट चिप्लियो होला।
होइन त्यही
त्यही भएर अस्ति मलाई त 1.5 घन्टा घुमाएको भने माथि घुमाएको घुमाएको यस्तो मुटु सुटु फुट्ने बेला भइसक्यो, झार्दैन।
पुलिसको? ए।
उही
कान्तिपुरले लाइभ दिइरहेको छ त।
ए सिरीको डोमेस्टिक
है सौर्य
सौर्य
ए सौर्य हो।
सौर्य
सौर्यको हो।
ए
सौर्य हो। छैन अब मान्छे मात्रै हो नि। उनीहरू यहाँ अहिले नेट गयो। कान्तिपुरले लाइभ देखाइरहेको थियो। सबै लगिसकेछ त। दशा मान्छेहरूको हेर, त्यो कर्मचारीहरू बिचराहरू।
कर्मचारी उस्तै, ट्राभल गर्नेवाला झन् उस्तै,
होइन, यसमा त सबै सौर्यको कर्मचारी रहेछ नि, कर्मचारी मात्रै रहेछ त।
कर्मचारी मात्र रहेछ। ए कहाँ जानु लाग्यो?
प्यासेन्जरहरू होइन, पोखरा त्यहाँ अरू होइन होला, त्यहाँ खै ट्रान्सफर भएको अथवा के गर्नु
घुम्न जानु लाग्यो क्या? घुम्न। ए
मान्छेको भिड लाग्छ खाना खाइछ अलिकति आउँदैन, अलिकति टाढा हेरौँ न। यहाँ जाउँ न, यहाँ पर्दा।
हजुर। त्यहाँनिर त्यो राजनलाई भेट्नु न त्यहाँ गएर, मैले पठाएको होला। म फोन गरिदिन्छु पछि। पठाएको नम्बरमा छ होला त्यसको नम्बर छ।
यहाँबाटले चाहिँ लिएर गयो।
म फोन गरिदिन्छु।
है।
तर नम्बर पठाइदिएछु मैले।
थुप्रो रहेछ भाइ प्लेनमा हो।
जानु जानु प्याकिङ पो भइरहेको हो। जानु नि त्यसलाई भेट्नु न, उसले भनिदिन्छ। जाने हो उताबाट अलिकति जान्दिरहेको छ जस्तो।
माथिको एउटा घरै भत्काएर कन्टेनर झारेर अनि त्यहाँ गएर चिप्ले।
पाइलट चाहिँ बच्यो भन्छ त, अनि
यो नेपालको एयरलाइन्सहरू भरै भएन कि सब खटारा पुरानो एयरलाइन्स लिएर आएर है,
डरै लाग्छ भने
सबै यो नयाँ होइन पुरानोलाई नै लिएर आउँछन् सबै। अनि
हरेक वर्ष दुई तिनवटा चाहिँ हेर्न। त्यही पनि अब एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट जस्तो ठाउँ, संवेदनशील ठाउँमा चाहिँ नि रेस्क्यु गर्न भ्याएन, एकजना पनि मान्छे बाँचेन भनेपछि अन्त अन्त गएर खस्दा त के सम्भावना
त्यो अरू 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 एयरपोर्टमा त सम्भव नै छैन।
होइन? एयरपोर्टमा अथवा जङ्गलमा अथवा कहीँ, यहाँ त सारा चाहिँ साधन स्रोत सबै थोक रेडी अवस्थामा थियो नि त, थिएन?
यस्तो ठाउँमा हेर्नु न, त्यही त अनि सबै
यहाँ त 100% रेडी हुन्छ यहाँ त।
अनि त्यस्तो हुँदा त एकजना मान्छे बचाउन सक्छ कि?
लडाएर अनि यो ओल्लो यो ढिस्कानामा ठोकेर अनि तल झऱ्यो अरे।
ए
है त्यहाँबाट आएर बस्तीमा झ्याप्पै पसेको भए त कति मान्छे त ढोस्दै भयो।
अस्ति फेरि जान्थ्यो 15-20 घर त जान्थ्यो, मिनिमम 15-20 घर जान्थेछ वरपरको।
अँ।
यो ढिस्कानामा ठोकेछ क्या मजाले।
अब चाहिँ चाहिँदैन ल भयो भन्थ्यो।
यताबाट देख्छ अरे। क्याप्टेन चाहिँ बाँच्यो अरे। अरू सबै मरेर क्याप्टेन बाँच्यो भन्दैछ।